नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई चाहिँ मेरो यो जमर्को इन्टरटेनमेन्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म सेल्फी क्यामेराबाट चाहिँ एउटा जानकारीमूलक हैन एउटा भिडियो लिएर आएको छु। यो चाहिँ के भने यो चाहिँ पथरी सञ्चरण नगरपालिका वार्ड नम्बर 1 क्षेत्रमा रहेको रत्नचोकमा तपाईँहरूलाई थाहा छ मनोहर होटल एन्ड पार्क यो नयाँ ढङ्गले फेरि बन्दैछ। यसको सञ्चालक हुनुहुन्छ टिकाराम राई। उहाँ चाहिँ साहित्यकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ, अनि फिल्म प्रड्युसर पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। उहाँले स्वयं आफूले बनाएको फिल्ममा कलाकारिता पनि आफूले निभाइसक्नु भएको छ। पुरानो बुलेट तपाईँहरूले पक्कै हेर्नुभएको होला, पुरानो बुलेट फिल्मको निर्माता। तपाईँहरूसँग समक्ष म उहाँको केही कुराहरू राख्न चाहन्छु। जस्तो उहाँसँग भएको कला मात्र मैले एउटा छुट्याएको छु। उहाँ एउटा कुशल मूर्तिकार पनि हुनुहुन्छ। उहाँले आफ्नो होटलमा रहेको यो सब मूर्तिहरू चाहिँ आफैले नै कुद्नु भएको। दाजु टिकाराम दाजुलाई चाहिँ यो युट्युब च्यानल जमर्को इन्टरटेनमेन्टमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अनि अहिलेको दिनहरू कस्तो भइरहेछ, कसरी बिताइराख्नुपर्छ दाजु?
आजभोलिका दिनहरू यो पुनर्निर्माण गर्ने क्रममा अहिले चाहिँ व्यस्त नै होइन सँग बितिरहेको छ। बिहानदेखि बेलुकासम्म यो सृजनशील काममा हामी लागि परेका छौँ अरू आर्टिस्टहरूसँग, स्वयं म पनि छ। अहिले यसलाई चाहिँ राम्रो व्यवस्थित तरिकाले एउटा सृजनात्मक तरिकाले चाहिँ एउटा सिर्जिएर एउटा राम्रो यहाँ भएको सानो ठाउँलाई पनि राम्रो तरिकाले युटिलाइज गरेर राम्रो ठाउँ बनाउँ र मनोहर होटललाई मनोरम दृश्य दिएर एउटा राम्रो बनाउँ होइन, एउटा पर्यटकको ठाउँ बनाउँ, यसलाई व्यवस्थित गरौँ भनेर लागि परेको छु।
अहिले तपाईँ गीत सङ्गीतलाई भन्दा साहित्यलाई भन्दा पनि बेसी मूर्तिलाई ध्यान दिइराख्नु भएको छ। आफ्नो व्यवसाय तपाईँको यो मनोहर होटलको सञ्चालक आफै स्वयं हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ।
हजुर,
प्लस यो होटललाई सृजनात्मक ढङ्गले श्रृङ्गार्नको लागि तपाईँ आफै नै तत्परताको साथमा लागिराख्नु भएको छ। यो सबै मूर्तिहरू चाहिँ तपाईँ स्वयं आफैले बनाउनु भएको छ। यो प्रेरणा कसरी मिल्यो? सङ्गीतमा लागेको मान्छे, एउटा गीत गाउने मान्छेले यस्तो राम्रो राम्रो मूर्ति कुद्ने आँट, जोस र कला कसरी प्राप्त भयो?
यो चाहिँ एउटा आवश्यक पनि हो होइन। अर्को कुरो चाहिँ अब बाल्यपनदेखि नै अलिकति रुचि चाहिँ थियो, गर्थेँ टाक टाक टुक टुक टाक टुक टुक, तर पनि बिचमा अलिकति त्यस्तै हो, परिस्थितिले अलिकति टाढा गरे बनाएको थियो। अहिले चाहिँ आएर अब यसलाई चाहिँ समयअनुसार चल्ने पर्ने भएकोले गर्दाखेरि एउटा यसलाई चाहिँ समयअनुसार यसलाई यो पुरानो जुन शैलीको थियो एउटा त्यो एक खालको थियो, अहिले चाहिँ एउटा नयाँ अब समयअनुसार चल्नुपर्ने भएकोले गर्दा नयाँ तरिकाले बनाउँ चलाउँ भन्ने हिसाबले अहिले चाहिँ खास यो लागि परेको हो होइन। अनि यसलाई आवश्यक भयो र अब यो रेडिमेड सामानहरू किनेर लिएर भन्दा पनि अलिकति लङ लास्टिङ र आफ्नो छुट्टै विशेषता हुने भएकोले गर्दाखेरि आफैले कला भरेर त्यसमा गरौँ, आफू पनि व्यस्त पनि हुने, आफ्नो कृति पनि रहने, त्यो हिसाबले पनि मैले यसरी अहिले लागि परिरहेको छु, गरिरहेको छु।
अनि यो फेरि यो विषयलाई फेरि जोडौँला।
हस्,
योभन्दा बाहेक तपाईँको पुरानो कुराहरू छ नि, जस्तै साहित्यको कुराहरू, सङ्गीतको कुराहरू चाहिँ कहाँसम्म के हुँदैछ त?
हजुर, त्यो छँदैछ। अब धेरै कुरा अब सङ्गीतलाई अहिले मैले त्यसो थातिरहेको छैन, यसो गर्ने नै गरिरहेको छु। बेलुका बेलुका समय समयमा चाहिँ एउटा भेटघाट जमघाट साङ्गीतिक महल हुन्छ नै होइन, अब गरिरहेको छु एउटा फुर्सदमा। त्यो चाहिँ कहिले बिर्सन पनि नसक्ने कुराहरू हो यी कुराहरू होइन, आफ्नो जीवनदेखि टाढा पनि कहिले राख्न नसक्ने भएकोले गर्दाखेरि त्यो छँदैछ, बिर्सेको छैन, टाढा पनि भएको छैन, नजिक छ।
अब यो हाम्रो च्यानल जमर्को इन्टरटेनमेन्ट चाहिँ इन्टरटेनमेन्ट दिने खालको च्यानल हो।
हजुर
यसमा विभिन्न कलाहरू, कलाकारहरूलाई, कला साहित्यमा रहेको मान्छेहरूलाई चाहिँ होइन, सङ्गीतमा रहेको मान्छेहरूलाई हामीले यसमा निम्ताउने गर्दछौँ।
हजुर
उहाँहरूको इन्टरभ्यू, उहाँहरूको विषयमा जानकारी दिने काम गर्दछौँ। अब तपाईँ एउटा कुशल गीतकार पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ र गायक पनि हुनुहुन्छ। अब यो जमका भेटमा एउटा गीत त सुन्नुपर्छ होला।
हजुर,
पछिल्लो पटक तपाईँले सृजना गर्नुभएको कुनै एउटा गीत छ भने त्यो सुनाइदिनु होला।
गीत त अब थुप्रै छ होइन, कुन गीत गाउँ त? गाउने भए यो चाहिँ एउटा पूर्वेली टिपिकल एउटा लोकगीत होइन, एउटा एरेन्ज भइसकेको छ, अब गाउनु मात्रै बाँकी छ, रेकर्ड गर्नु मात्रै बाँकी छ। थोरै हेडिङ। घुम्न जाऊ दार्जिलिङ भन्छ ठुलीले, घुम्न जाऊ दार्जिलिङ भन्छ ठुलीले, रेलको भाडा पुग्छ कि पुग्दैन नाकको फुलीले, रेलको भाडा पुग्छ कि पुग्दैन नाकको फुलीले। धेरै भयो डेटिङ लप माया पिरीमा, धेरै भयो डेटिङ लप माया पिरीमा, भागी उतै गरौँ कि अब घर जामा, घुम्न जाऊ दार्जिलिङ भन्छ ठुलीले, घुम्न जाऊ दार्जिलिङ भन्छ ठुलीले, रेलको भाडा पुग्छ कि पुग्दैन नाकको फुलीले, रेलको भाडा पुग्छ कि पुग्दैन नाकको फुलीले। धन्यवाद।
दाजु अहिले कति वर्ष पुग्नुभयो?
म अब भन्नु त अलिकति अप्ठ्यारै छ है, 50 एराउन्डकै हो म मान्छे।
50 एराउन्ड वर्ष पुगेको मान्छेले यो उमेरमा नाकको फुली बेचेर चाहिँ भागी लाने कुरा गर्नुभयो, किन जवानीको समयको याद आएर हो कि?
हजुर, आफूलाई म चाहिँ कस्तो भने त्यो पनि हो एउटा, म कहिले पनि आफूलाई बुढो सम्झिँदिनँ, कमजोरी सम्झिँदिनँ, जहिले पनि अब त्यही भएर पनि फिटफाट रहन्छु है, फिटफाट रहन्छु, कहिले पनि त्यस्तो कमजोरी आफूलाई महसुस गर्दिनँ। जिन्दगीभर सृजनशील कामहरू गरिरहौँ, केही कृतिजन्य काम गरेको छुइनँ।
त्यस्तो नयाँ योजना त छैन नि त्यो भगाइ लाने, रेलमा चढाइ लाने?
छैन छैन, त्यो त एउटा युवाहरूलाई यसो युवालाई समेटेर बनाएको गीत हो, त्यस्तो यो गर्न सुहाउँदैन। अब मार उता फेरि मार्छ, अब छोराले नै अब भगाउने बेला भइसक्यो होइन,
भाउजूले मार्नुहुन्छ फेरि। छोराले भगाउने बेलामा छोरालाई चाहिँ प्रेरणा दिनुभएको भन्ने लाग्यो मलाई चाहिँ, होइन?
होइन एउटा हो, एउटा त्यस्तो खालको गीत चाहिँ एउटा रोमान्टिक गीत बनाएको मात्रै हो, त्यो त्यस्तो खालको हुँदैन।
हुँदैन, पक्का हो नि होइन?
पक्का हो नि यो त।
ल ठिक छ त्यसो भए। अब के छ त नयाँ एल्बम, नयाँ म्युजिक भिडियो, नयाँ गीत सङ्गीत गर्ने कुराहरू के छ?
थुप्रै छ गीतहरू, मैले एरेन्ज गर्नु काठमाडौँ 5-6वटा दिएको छु, अनि यहाँ इटरीमा पनि दिएको छु। तर अहिले यो व्यस्तताले गर्दाखेरि अलिकति त्यो रेकर्डहरू हुन सकेको छैन होइन। त्यो मैले अब भर्सक अब राजपाल राईलाई होइन एउटा, अनि अब प्रमोद खरेल उहाँहरूलाई त्यो दिने विचार गरिरहेको छु। त्यस्तो अलिकति भाष शब्दहरू राम्रो एउटा छ भएकोले गर्दाखेरि त्यो चाहिँ अहिले मैले न्याय गर्न सक्दिनँ होला, उहाँहरूलाई प्रोफेसनल कलाकारहरूलाई दिने सोच बनाएको छु। अब त्यो
नेपालकै चलेको प्रोफेसनल कलाकारहरूलाई गाउन दिने तपाईँको योजना छ।
ल्याउने योजना छ।
अब तपाईँको व्यस्तता कस्तो छ भनेर त मैले सोध्नै पर्दैन कि हामीले यहाँ देखिरहेको छौँ व्यस्तता के छ। अब हामी यहाँ बसिरहेको छौँ, यो जुन बसेको कुरा चाहिँ दाजुकै कला हो यो, होइन?
हजुर हजुर हो,
यो हेर्नुहोस् यहाँनिर यो सिमेन्टीबाट बनाएको चिज हो, तर यो चाहिँ ठ्याक्कै मुढा काटेर राखे जस्तो बनाएको छ। यसलाई अझ कलर गर्ने बित्तिकै
कलर गर्दा ठ्याक्कै मुडा हुन्छ,
मुढा हुन्छ यहाँनिर, होइन? यो कलर गर्ने बित्तिकै यो माथि यो टेबलमाथि रहेको यो चिज पनि यो दाजुकै कला हो, यो दाजुले नै बनाउनु भएको हो, होइन?
मुडा हुन्छ हो।
यो एउटा चाहिँ ठुटामा गौतम बुद्धको आकृति यहाँनिर कुदिएको छ। अनि कलात्मक ढङ्गले यसरी प्रस्तुत गर्न सक्ने क्षमतावान एउटा सृजनशील कलाकार हुनुहुन्छ हाम्रो टिकाराम दाजु। मूर्तिकार मात्रै होइन, उहाँ गायक, सङ्गीतकार अनि फिल्म प्रड्युसर, कलाकार, फिल्ममा अभिनय गर्न सक्ने क्षमता भएको कलाकार पनि हुनुहुन्छ। एकदम कलाको धनी हुनुहुन्छ उहाँ। अब हामी के गरौँ भन्दा चाहिँ विशेष गरी मैले चाहिँ आज उहाँले नै लगानी गर्नुभएको यो मनोहर होटल एन्ड पार्कलाई चाहिँ उहाँले कसरी सिँगार्दै हुनुहुन्छ भनेर चाहिँ म खासमा जानकारी लिनको लागि यहाँ आएको छु। दाजुसँगै गएर हामी चाहिँ उहाँनिर बनाउनु भएको ड्रागन छ यहाँनिर, गङ्गटा छ होइन, विभिन्न आकृति छन्, चिम्पान्जीहरू बनाउनु भएको छ यहाँनिर। हो त्यो चिजहरू चाहिँ हामी सँगै गएर हेर्छौँ होइन त। ल जाउँ।
ल हाम्रो चाहिँ अब यहाँबाट हामी जाउँ होइन, यहाँबाट अब हामीले यो भयो हाम्रो एउटा लोगो होइन, एउटा यहीँबाट जाउँ त्यहाँ है होटल यो हो 2066 यो होइन सञ्चालन भएको हो। अनि यसलाई चाहिँ हामी अब रङरोगन गर्नु बाँकी छ। हामी अब लास्टमा यो सफाइ गरेर इन्टरलक पुरै गर्छौँ। अनि हाम्रो यो ट्री हाउस छ होइन, अब बसेर हामी खान सक्छौँ यसमा चाहिँ अलिकति। अनि यो हाम्रो यो मेरो योजना छ, यो ब्यान्डिङ गरेर पुरै यो माथि सेल्फी ट्री बनाउने योजना छ, ट्री बनाउने योजना छ।
सेल्फी ट्री बनाउनु छ यसमा।
अनि यहाँ पनि हामी अब फोटो खिच्नलाई यहाँबाट हामीले यो चाहिँ एउटा टाइल्स आर्ट हो, नेपालमा नै पहिलोपल्ट एउटा टाइल्स आर्ट मैले भित्राउनु खोजेको छु। यसमा चाहिँ I love you सिधै देखिन्छ, तर पनि यहाँ के छ भने यहाँ राष्ट्रियता पनि झल्केको जसमा हामी एउटा सायद झन्डा छ होइन, हिमालहरू यहाँ लभभित्र चाहिँ हामीले के चाहिँ पानाभित्र चाहिँ कुदेको हामीले देख्न सकिन्छ। यसमा चाहिँ के छ I love Nepal भन्ने एउटा राष्ट्रियता पनि एउटा झल्किएको छ।
हो, यो राष्ट्र प्रेम यहाँनिर झल्काउनु खोजिएको छ। आई लभलाई चाहिँ हामीले केटा र केटी होइन बिचको प्रेमको कुरा होइन, यो चाहिँ नेपाल एउटा देश र राष्ट्रियता बिचको प्रेम पनि हुनुपर्छ है भन्ने खालको कुरा झल्काउनु खोज्नु भएको छ।
यहाँ हाम्रो बसेर यहाँ अनि यहाँ हामीले अब यहाँ बसेर चिया कफीहरू यसो नास्ता बसेर खानु चाहिँ एउटा सोफाको आकृति दिएको छौँ अहिले सोफामा बसेर। अनि यो एउटा भयो वालमा हाम्रो टाइल्स आर्ट्स नै हो, यसलाई एउटा सुन्दरी हामीले तयार गरेको छौँ होइन। एउटा यो टाइल्स हो पुरै, यसलाई अब यो बनिसक्दाखेरि एउटा राम्रो एउटा सुन्दरी बन्छ, एउटा राम्रो आर्ट्स हुन्छ।
एउटा सुन्दरीले चाहिँ केस फिजाइरहेको यो दृश्य यहाँ देख्न सकिन्छ होइन।
फिजाइरहेको एउटा सुन्दरी यो टाइल्स पुरै टाइल्सबाट हो यो। यो हाम्रो वाल हामी भर्छौँ। अनि त्यसमा पनि एउटा सुन्दरी हामीले एउटा बनाउने योजना गरेको थियौँ, त्यो चाहिँ सिमेन्टबाटै मैले एउटा बनाउने विचार गरिरहेको छु। अब एक दुई दिन पछाडि हामी गर्छौँ। अनि हाम्रो यहाँ चाहिँ हाम्रो बाल उद्यान हो, उता चिल्ड्रेन पार्क। यो चाहिँ हाम्रो इन्ट्रान्स होइन, यो हाम्रो पस्ने ठाउँ।
यहाँभित्र चाहिँ
यहाँ हामी
आदरणीय दर्शक महानुभावले यहाँ देख्न सक्नुहुन्छ बाँदरहरू यहाँनिर हात उठाइरहेछन् होइन।
यो हाम्रो पस्ने ठाउँ होइन, यहाँबाट हामी यसरी पस्छौँ। यो चाहिँ हाम्रो इन्ट्रान्स है,
चिम्पान्जी,
इन्ट्रान्स। त्यसमा चाहिँ यो अब यो बाल उद्यानको नाम चाहिँ मैले ड्रिमल्यान्ड दिएको छु,
चिम्पाङको बच्चा।
ड्रिमल्यान्ड बाल उद्यान,
ड्रिमल्यान्ड बाल उद्यान हो एउटा, ड्रिमल्यान्ड एउटा दिएको छ। त्यसमा चाहिँ हाम्रो अब यो पुरै अब इन्टरलक हुन्छ यहाँ देखिन्छ, रङ रोगन गर्नु बाँकी छ।
यो भुइँमा इन्टरलक हुन्छ होइन, यो गर्नै बाँकी छ यसले।
अब त्यसमा हाम्रो अब यो यहाँ बाघ हिजै मात्रै हामीले अब सकेको, अलिकति बाँकी छ यो पनि होइन। यो एउटा बाघ तयार भएको छ, हिजै मात्रै हामीले सकेका छौँ। अब यसलाई
यो बाघले त टोक्लै जस्तो छ होइन।
बाघ एउटा तयार भएको छ। अब रङ रोगन गर्ने बाँकी, अब रङ रोगनले चाहिँ खुल्ने हो
यो रङ गरिसकेपछि त यो त नि आएर टोक्ला जस्तो देखिहाल्छ नि होइन।
विशाल, किनभने एकदम मजबुत छ यो। तपाईँको हात्ती आएर यसो बसे थिचे पनि केही हुँदैन, त्यो ढलाइ गरेर बनाएको छ।
यो चाहिँ के बनाउनु भएको तपाईँले? चाहिँ
यो हाम्रो एउटा रुखको आकृतिमा एउटा बनाएको छौँ मान्छे एउटा छुट्टै होइन। अनि यो यसो यहाँ बसेर सेल्फी खिच्ने मिल्छ, यसरी टक्क बस्ने होइन, यहाँ टक्क घुमेर यसरी यहाँ यसरी हामीले अब यसो खिच्ने भनेर भित्र वर्षक नजाओस्, यहीँ बसेर खिच्छ दुईजना बसेर भन्ने एउटा सोचले चाहिँ यो हामीले एउटा कन्सेप्ट बनाएको।
यहाँ बसेर सेल्फी खिच्नु मिल्यो होइन। हो, यस्तो चिजहरू बनाउने आइडिया दिमाग चाहिँ तपाईँलाई कसरी आउँछ?
यो त्यस्तै हुँदो रहेछ क्या, मान्छेलाई एउटा त्यही दिमागमा त्यही मात्रै आइरहेको छ, के गर्ने कसो गर्ने। बेलुका म यहाँ काम गर्छु, बेलुका भएपछि कसरी गर्ने के गर्ने एउटा सर्च गरिरहेको छु एउटा आइडियाहरू। अनि त्यसरी चाहिँ यो ठाउँमा के बनाउने होइन, यो के बनाउने भनेर चाहिँ सोचिरहेको छु। त्यसले गर्दा
वास्तवमा जराबाट बनेको यो मान्छेको यो आकृति निकै हेर्दाखेरि एकदम रमाइलो अनि डरलाग्दो पनि होइन, अचम्म खाले देखिन्छ।
हजुर हो, यो आकर्षण नै हुन्छ होइन, अब राम्रै छ एउटा छ। अब अझै यसलाई रङ रोगनले चाहिँ खुल्ने हो, राम्रो खुल्छ।
यसमा रङ पनि आफै गर्नुहुन्छ तपाईँ?
रङ पनि हामी आफै गर्छौँ। अब
ए,
अझै यहाँ आर्टिस्ट भाइहरू आउँदै हुन्छ उहाँहरू एउटा
एकदम रमाइलो, एकदम फोटो खिच्नको लागि, सेल्फी हान्नको लागि र घुम्नको लागि एकदम रमाइलो ठाउँ बन्दैछ मनोहर पार्क।
यो तयार गर्ने।
यो चाहिँ पत्री शनिचर वार्ड नम्बर 1 रत्नचोकमा पर्छ। यो बाघको आकृति हामी हेरौँ एकचोटि, निकै ठुलो बाघ छ यहाँनिर चाहिँ।
तपाईँहरू जति किलोको भयो भने आएर माथि चढ्दाखेरि के समस्या हुँदैन होइन यहाँनिर?
अनि यहाँ एउटा बुद्ध बनाएर राख, अब यो एक दुई दिन पछाडि बुद्ध बनाउँदैछु यसमा राख्नेलाई एउटा, किन यो पिपल भएकोले गर्दाखेरि यसलाई चाहिँ त्यसमै शोभामान देखिएला भनेर एउटा बुद्धको मूर्ति बनाएर यहाँ राख्दैछु होइन।
ए ए यो पिपलको फेदमा चाहिँ बुद्धको मूर्ति बन्दैछ।
त्यसमा चाहिँ अब Buddha was born in Nepal लेखेर टक्क टाल्ने एउटा सोच छ। अनि हामी यो, अनि यो हाम्रो एउटा डाइनासोर होइन, हामीले तयार गराएको छौँ। यो पनि अब रङरोगन गर्न बाँकी नै छ,
यो पूर्ण रूपमा तयार भइसकेको छ, यसमा रङ चाहिँ गर्न बाँकी छ होइन त?
भइसकेको छ, रङरोगन गर्न बाँकी छ। अब बस अरू त अब सक्यो यसमा,
टिकाराम दाईको एउटा यो कला तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ, एकदम उद्भुत खालको कला छ होइन। उहाँले एकदम राम्रो ढङ्गले दह्रो तरिकाले यो माथि पनि मान्छे चढ्दा पनि समस्या चाहिँ हुँदैन होइन, एकदम दह्रो छ यहाँनिर होइन।
समस्या हुँदैन, केही हुँदैन, एकदम दह्रो छ
दाईको यो कला हेर्नको लागि चाहिँ तपाईँहरू यदि नजिक हुनुहुन्छ भने आउनुहोला होइन।
पुरा।
यो चाहिँ कला हेर्नुको लागि बनाइएको एकदम सुन्दर यो मनोहर होटललाई चाहिँ आकर्षक बनाउनको लागि बनाइएको यो आफ्नै हातले टिकाराम दाजु आफै यहाँको चाहिँ लगानीकर्ता हुनुहुन्छ भन्दाखेरि चाहिँ सञ्चालक, होटलको सञ्चालक हुनुहुन्छ र आफै कलाकार हुनुहुन्छ उहाँ, आफैले नै बनाउनु भएको यो दृश्य हामी चाहिँ यहाँनिर तपाईँहरूलाई देखाउँदैछौँ। अब अर्को हामी के देख्दैछौँ यहाँ भन्दा चाहिँ हामीले असारमा हलो जोत्दाखेरि निस्किने, हलोको पिँधमा निस्किने खेतबारीको आली चाहिँ दुलो पारेर पानी पोखाउने चिज होइन गङ्गटा होइन।
हो गङ्गटा।
कृषकलाई साह्रै दुःख दिन्छ यो गङ्गटाले। तर यो दुःख दिने गङ्गटा चाहिँ तपाईँले किन बनाउने विचार गर्नुभयो भन्नु त ल?
त्यही भएर हाम्रो अब लगभग लगभग यो लोप हुँदै गइरहेको अवस्थामा यसलाई एउटा हाम्रो आफू यहीँ भएको चिजहरूलाई चाहिँ राखौँ न भन्ने एउटा सोचले मनसायले चाहिँ यो आफ्नै वरिपरि भएको चिजहरूलाई, लोप हुन लागेको चिजहरूलाई चाहिँ राखौँ भनेर एउटा यो तयार पारिएको। यो पनि धेरै स्ट्रङ छ यो अब है, मान्छे चढ्दा हुन्छ।
त्यहाँ माथि पनि मान्छे चढ्दाखेरि हुन्छ होइन?
अहिले चाहिँ यो भर्खर भर्खर नै अब आलो छ होइन, यति पर्यो, तर पछि चाहिँ यसले
यो फाइनल पूर्ण रूपमा फाइनल चाहिँ भइसकेको छ कि छैन यो चाहिँ?
भइसकेको। अब रङ रोगन अलिकति यो मिलाउनु पर्ने छ, अस्ति नानीहरूले भाँचिदिएछ यो रङ रोगन चाहिँ अलिकति यो मिलाउनु पर्ने, अस्ति भाँचिदिएछ नानीहरूले, कलिलै थियो, हामीले सेटिङ मात्रै निकालेर त दुईजना चढेको यहाँ भाँचेर यसलाई उ गरिरहेको छ।
ए यसलाई पनि रङ मात्रै गर्न बाँकी।
अरू त स्ट्रङै छ।
दाजुले यो रुखहरू चाहिँ लगभग लगभग आजभन्दा कति वर्ष अगाडि रोप्नु भएको?
यो भयो होला 6-7 वर्ष भयो होला। यो चाहिँ यो रुखहरू चाहिँ 10-15 लगभग 10-15 वर्षकै हो होइन। मैले रोपेको चाहिँ 10-11 वर्ष भयो यहाँ, तर पनि यो ठुल्ठुलै बिरुवाहरू मैले लिएर रोपेको। धेरै यहाँ पामका बिरुवाहरू छन् होइन, धेरै जातका पामहरू छन् यहाँ, कलेक्सन गरेको छु मैले होइन। अनि यो भाग चाहिँ हामीले पुरै घुम्ने, सेल्फी खिच्ने ठाउँ भएको, बच्चाहरू हेर्ने भनेपछि यो भाग चाहिँ हामीले अब बच्चाहरू खेल्ने जस्तो पिङहरू,
चिल्ड्रेन पार्कको रूपमा यसलाई चाहिँ विकास गर्नु खोजिराख्नु भएको छ।
यसलाई चाहिँ अब यो सफा गरेर चटक्कै बनाएर अब यसमा चाहिँ अब पिङहरू होइन, जम्पिङ, अनि त्यहाँदेखि गर्ने, अनि त्यहाँदेखि स्लाइड होइन, टिप्लेटीहरू राख्ने योजना छ। अब यस्तो बच्चाहरूलाई आवश्यक पर्ने चिजहरू यहाँ चाहिँ हामी राख्छौँ।
मनोहर होटल एन्ड पार्कमा तपाईँहरू आउँदाखेरि आफूले चिया नास्ता खानुको लागि मात्रै होइन कि यहाँ चाहिँ मनोरम दृश्य हेर्नको लागि, विभिन्न जनावरहरूको आकृति हेर्नको लागि र केटाकेटीले आफ्नो बालबच्चालाई मनोरञ्जनको लागि विभिन्न खेल्ने चिजहरू पनि यहाँनिर हुँदैछ। त्यसको लागि पनि तपाईँहरू यहाँ आएर मनोहर होटलमा आफ्नो मनोरञ्जन लिन सक्नुहुन्छ।
पैसा एक त्यसलाई ताकेको रहेछ दाजु।
दाइ एउटा कलाकार मात्रै होइन कि मूर्तिकार मात्रै होइन कि उहाँ चाहिँ बिरुवालाई धेरै माया गर्ने एकजना व्यक्ति हुनुहुन्छ, कृषक पनि हुनुहुन्छ होइन।
तिम्रो यार यो
धेरै फुलहरू पनि कलेक्सन गर्नुभएको छ, बोट बिरुवाहरू कलेक्सन भएको छ। यहाँनिर तपाईँको कति जाति कति प्रजातिका चाहिँ यहाँनिर बोट बिरुवाहरू होला?
धेरै नै फुलहरू छ होइन, पहिला धेरै नै थियो, तर मैले नर्सरीलाई धेरै नै दिएँ अनावश्यक चिजहरू चाहिँ होइन। यो मैले यो अहिले लगभग मसँग 6-7 लाखको बिरुवा चाहिँ मलाई स्टोर छ होइन। यो चाहिँ मैले एउटा अब सोच बनाएको छु, एउटा राम्रो सस्तो खाले जग्गा कहीँ पाएँ भने एउटा पार्क बनाउने योजना हो। त्यसले गर्दाखेरि यो बिरुवाहरू चाहिँ पूर्ण त्यसरी एउटा मैले कलेक्सन गरेको 6-7 लाखको बिरुवा चाहिँ मैले स्टोर गरिरहेको छु यहाँ, अनि तल अलिकति घरमा छ होइन। त्यो चाहिँ राम्रो प्लानहरू एकदमै चाहिने, मलाई चाहिने हो। अब जस एउटा पार्क बनाउनुलाई मसँग पर्याप्त छ एउटा बिरुवाहरू।
अनि धेरै छन् अहिले, धेरै जसो मसँग सिनेरी फुलहरू मात्रै छ होइन, मलाई चाहिने त्यही भएकोले गर्दा सिनेरी छ। अरू त अहिले त्यही पार्कको लागि चाहिँ स्टोर गरिरहेको छु, अरू त मसँग त्यति छैन होइन। सबै बिरुवाहरू त्यहाँ। यो हल पनि भनौँ,
यो पहिला त्यहाँ जाउँ न। अब हामी यो रुख घरमा जाँदैछौँ।
Tree house.
Tree house होइन, रुखको घर, रुखमा बनेको घर।
यो ट्री हाउस चाहिँ हामीले बनाएको कम्प्लिट भइसकेको छैन, अब छाना साना लाउनु बाँकी छ। अब होइन अलिक डेकोरेसन छ, जिप्सम अब हाल्नु छ। अनि यसमा हामीले कम्तीमा पनि 5-6 जना गएर 6 जना बसेर खान सकिन्छ, क्षमता छ। अनि बाहिर पनि बसेर खान सकिन्छ होइन।
ल चढौँ प्रभु।
यता
अहिले हामी ट्री हाउसमाथि छौँ। ट्री हाउसबाट देखिने यो दृश्य मनोहर होटल एन्ड पार्क होइन बन्दैछ। यहाँनिर टायलीहरू बस्न बाँकी छ होइन, यहाँदेखि यो इन्टरलकहरू बस्न बाँकी छ।
इन्टरलकहरू हजुर
यो चाहिँ ट्री हाउसबाट देखिने बाहिरको दृश्य, बाहिरको रत्नचोकको दृश्यहरू हो यो होइन। एकदम रमाइलो रमाइलो बन्दैछ। यो चाहिँ हामीले ट्री हाउसबाट झ्यालबाट देखिने परको दृश्यहरू होइन। भूपू सैनिक स्कुल। यहाँ बसेर चाहिँ ग्राहकहरूले मनोरञ्जन गर्दै चिया कफी इत्यादि आफूले चाहेको कुराहरू खान सक्छन् होइन।
खान सक्यो बसेर आनन्दले।
यो चाहिँ पछिल्लो पटक मनोहर होटल एन्ड पार्क चाहिँ यो ढङ्गले बन्दैछ, तपाईँले हेर्नुहोला होइन।
त्यहाँदेखि अब हाम्रो भोलि पर्सिदेखि यो सिलिङ बस्दैछ, आर्टिस्टिक सिलिङ बस्दैछ होइन। अब त्यहाँदेखि हाम्रो टाइल्स भित्रिन्छ। यहाँ चाहिँ बसेर खाने कमान हल हो, सोफा पुरै बस्छ, सोफा यसमा चाहिँ हुन्छ हाम्रो होइन। यसलाई अलिकति भिआइपी तरिकाले सजाउने योजना छ।
अब वैशाखमा हामीले ल
अनि यो हाम्रो
आज फागुन 9 गते। अब हामी यहाँ मिटिङ हलमा, एउटा प्रोग्राम हलमा छिर्दैछौँ।
9 गते
यो हाम्रो हल,
है। अब सरसफाइ
यो हल पूर्ण रूपले बनिसकेको छ। अब यहाँ मात्र सिँगार्नु बाँकी छ होइन।
अब यहाँ वायरिङ र पेन्टिङ अनि यो बाँकी छ। यहाँ हाम्रो पेन्टिङ अब आर्टिस्टिक तरिकाले हामीले पेन्ट गर्दैछौँ होइन। यो अब पेन्ट भएपछि त्यो चाहिँ प्रोग्राम गर्न मिल्ने खालको एउटा यो चाहिँ हो, प्रोग्राम गर्नलाई यो चाहिँ विवाह हो।
यो मूर्ति चाहिँ टिकाराम दाजु आफूले बनाउनु भएको मूर्ति हो, काठको होइन, बुद्धको यो मूर्ति,
ल
कलाका धनी।
हजुर, यहाँ अब चौका रहेछ अरू चाहिँ अब
दाजुहरूले बनाउनु भएको यो पुरानो बुलेट फिल्मको पोस्टर होइन। एकदम प्रतिभाको धनी टिकाराम राईले यो सञ्चालन गर्दै हुनुहुन्छ होटल मनोहर।
यहाँभित्र कति राम्रो बनाएको छ।
यो मनोहर पार्कभित्र छिर्नको लागि बनाएको गेट हो। यो गेटको चाहिँ तपाईँले कसरी कल्पना गर्नुभयो यो खालको गेट बनाउनु हुन्छ भने?
एउटा यो चाहिँ मैले कस्तो भने एउटा युट्युबमा सर्च गरेर मैले एउटा त्यही त कसरी बनाउने राम्रो एउटा एक्स्ट्रा खालको होइन भन्दाखेरि अनि एउटा यो कन्सेप्ट आयो, अनि त्यही अनुसारले त्यो हामीले बनायौँ। यस अब यो कलर लगाएपछि चाहिँ खुल्छ भन्ने छुट्टै विशेषताको हुनेछ। यो ढुङ्गा एउटा ठुल्ठुलो ओडारभित्र यसो पसेको महसुस मान्छेलाई हुने।
तपाईँहरू यो ढुङ्गाको ओडारभित्र छिर्नुभयो भने तपाईँले धेरै कुराहरू देख्नुहुन्छ होइन यहाँभित्र।
भित्र यो ओडारभित्र चाहिँ छिरिसकेपछि धेरै कुराहरू यहाँ देख्न र मनोरञ्जन गर्न सकिन्छ। हामीले यो प्रवेश गरिसकेपछि यहाँ लगभग डिस्को लाइट पुरै हुन्छ होइन, छुट्टै विशेषता हुन्छ, म्युजिक हुन्छ, यहाँबाट अर्कै फिल हुन्छ।
तपाईँहरूलाई लाग्छ कि यो ओडार एकदम अजीबको ओडार छ, यहाँभित्र छिरेपछि अनेक कुरा देख्न सकिन्छ, कला प्रतिभा होइन।
अजिब हो
वास्तवमा टिकाराम दाई दाजुले सिर्जना गर्नुभएको चिजहरू चाहिँ यो ओडारभित्र छिरेपछि मात्रै देखिन्छ।
मात्रै देखिन्छ।
ल,
ल
रेडियो सिमरिक 96.5 मेगाहर्जको यो रहेको घर चाहिँ टिकाराम दाजुको घर हो। यो घरमा चाहिँ उहाँले आफूले बनाउनु भएको चित्रहरू, आफूले बनाउनु भएको मूर्तिहरू, प्लानहरू चाहिँ यहाँभित्र हामीले उहाँले राख्नुभएको छ। उहाँ त्यो चिजहरू देखाउनुलाई चाहिँ उहाँले हामीलाई त्यहाँसम्म आफ्नो ग्यालेरीसम्म लाँदै हुनुहुन्छ।
अलिकति यो मेरो स्टोर हो है। अब यो चिजहरू छ अहिले सुरक्षित गर्नको लागि यहाँ राखिरहेको छु। यो भयो होइन, यो चाहिँ बाँसकैबाटै सबै बनेको है।
यो बाँसको हिसाबले बाँसको जराबाट बनेको सामानहरू हो।
यो बाँसको जराहरू जस्तो हो होइन, यो बाँसको जराहरूबाटै सबै बनेको। अहिले लगभग मेरो सबै त्यो काठमाडौँमा ठमेल र बसन्तपुरमा राम्रो राम्रो आर्ट्सहरू चाहिँ छ होइन। सबै उता मैले दिइसकेको छु। अनि यो मसँग थोरै छ र माथि छ बेचेको होइन।
उता बेच्नुभयो होइन?
अब भन्दा पनि उहाँले गर्नुभयो।
उहाँले बनाउनु भएको, टिकाराम दाजुले बनाउनु भएको यो आफ्नो बाँसको कलाहरू चाहिँ यहाँनिर छ, यो तपाईँले देख्न सक्नुहुन्छ होइन, यो स्टोर रुममा।
यो यिनीहरू बन्दै गरेको 2 साल भइसक्यो होला, यत्तिकै रहेको यो है। अब कम्प्लिट भएको छैन, यो राखेको 2 साल भयो, सकिरहेको अवस्था छैन, सबै थालिरहेछ यो चिजहरू होइन। यो बनाउनै बाँकी छ होइन, यिनीहरू कम्प्लिट भएको छैन। बनाउँदा बनाउँदै मैले छोडेँ व्यस्तताले गर्दाखेरि। अनि यहाँ थुप्रै छ चिजहरू बनाउँदा बन्दै गरेर बनाउँदा बनाउँदै छोडेको। यो हाँसहरू होइन, यो छोडिरहेको छ सबै हाँसको जोडाहरू बाँकी छ।
यो बनिसक्नु बाँकी छ।
अब तपाईँलाई अलिक
आफ्नो रुममा यो यसरी सजाउनु भएको छ टिकाराम दाजुले प्लान्टहरू। बोन्साई प्लान्ट होइन त यो?
बोन्साई प्लानहरू
यो अचार पनि आफै बनाउनु भएको?
होइन।
यहाँ अब असली चाहिँ यहाँ के छ भन्दा चाहिँ तपाईँको सङ्गीतकर्मी भनेर मैले अगाडि नै भनेको थिएँ, साहित्यकार, गीतकार, गायक, सङ्गीतकार होइन। यहाँ हेर्नुहोस् यस्तो छ, गिटार छ, तबला छ, हार्मोनियम खोइ,
हार्मोनियम अहिले छैन।
ए अहिले हार्मोनियम छैन,
यहाँ बनाएको चिजहरू चाहिँ म अलिअलि भएको चाहिँ म देखाउँछु है। चाहिँ अलि थोरै छ मसँग, माथि अलिकति छ,
अझै माथि पनि छ।
अलिकति एक दुईवटा छ माथि तलमा छ।
ल हेर्नुहोस् डल्फिन, यो चाहिँ टिकाराम दाजुले बनाएर चाहिँ घरमा राख्नुभएको हो। यो सजाउने ठाउँ अहिले तयारी भइसकेको छैन, सबै होटल मनोहरमै बस्छ यो सबै होइन। यो यसको के, यो के बनाउनु खोज्नुभयो खासमा यिनीहरू?
यो लगभग यो काठ र बाँसकै हो जरा होइन, बाँसको जराहरूबाट धेरै जस्तो बनाइएको छ। अब यो गौतम बुद्ध भएको होइन, ध्यानमा विभिन्न गरिरहेछन्, विभिन्न अब तरिकाले गरिरहेछ। एउटा यो एउटा महिला छ, यो मैले एक्जिबिसनमा पनि राखिसकेको छु होइन काठमाडौँमा। अनि यो चाहिँ ओम, विशेष गरेर
ओम पनि त्यहाँ लेखेको छ होइन,
ओम पनि छ होइन। एउटा दुई तिनवटा अब त्यहाँ देखिन्छ देख्दाखेरि। एउटा महिला हो, यो एनिमल भएको, यो एउटा चेक यस्तै हो, चेक यसो दिने यसो।
चेक सेक
अनि यो सङ्केत दिने हो।
सङ्केत,
यो चाहिँ यहाँ डल्फिन हो,
डल्फिनहरू भयो। डल्फिन चाहिँ साँच्चीकै समुद्रमा हाम फाल्न आँटेको हो कि जस्तो देखिरहेको छ होइन।
यो चाहिँ डल्फिन हो। अहिले यति छ मसँग, एक दुईवटा माथि छ होला, अलिअलि माथि मतलब तलमा छ।
ल
अनि यो एउटा कला चाहिँ पहिलादेखि नै एउटा यो मोह भएकोले गर्दाखेरि अब यो त्यति बस्नु मन लाग्दैन। फुर्सदको समय चाहिँ म युटिलाइज गरिरहेको छु, के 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 गरिबस्छु, न सिर्जना हुन्छ होइन, नभए यो हुन्छ, यसो बजाइन्छ, गाइन्छ, लेखिन्छ। अनि यो अरू बेला चाहिँ टाकटाक गरिन्छ। सृजनशील कामै मेरो दिनचर्चामा यसो चाहिँ बित्ने हो। अनि यो बापत चाहिँ मलाई यो सम्मान यसो गरेको थियो, अहिले यसलाई सजाउनु पनि पाएको छुइनँ मैले, अलिकति भर्खरै कोठा सारेको हुनाले। यो एउटा नेपाल ललित कला प्रजा प्रतिष्ठानबाट कलापत्र, ताम्रपत्र होइन, एउटा
पत्र नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान लोककला विभाग नक्साल काठमाडौँले चाहिँ दाइलाई यो आफ्नो
वरिष्ठ मूर्तिकारबाट सम्मानित गरेको हो।
बाट सम्मानित गर्नुभएको छ। एकदम प्रतिभावान, प्रतिभाको खानी हुन्छ टिकाराम दाजु।
आर्ट्स बोन्साई
बोन्साई आर्ट्स। यो चाहिँ यो बिरुवा हेर्दा चाहिँ सानो देखे पनि निकै वर्ष पुरानो बिरुवा जस्तो देखिन्छ हामीले हेर्नु।
हो। धेरै बुढा मान्छे बुढो भएपछि चाहिँ नसा आउँछ, अनि यो बिरुवाहरूमा चाहिँ अलिक बुढो भएपछि चाहिँ ज्वरो आउँछ कि।
अनि यो कति वर्ष लाग्यो यो बिरुवालाई यस्तो रूप दिनलाई?
यो लगभग 10-12 वर्ष, 12-15 वर्षको हो यो बिरुवा होइन। यसलाई चाहिँ हामीले काटछाट गरेर बटाएर कुनै आकृति आफूले
यो बिरुवालाई किन्नुपर्दा अथवा बेच्नुपर्दा यसको मूल्य चाहिँ कति हुनसक्छ?
अलिकति धेरै महँगो पर्छ यो बोन्साईको, बुझ्नेलाई, नबुझ्नेलाई त झारपातै हो होइन, केही होइन। र बुझ्नेलाई चाहिँ यो मूल्यवानै हो, राम्रो दाममा जान्छ। जे होस् यसको सही ठाउँमा सदुपयोग हो भने राम्रो डेकोरेसन हुन्छ यसले होइन। अब
घर पार्कको यो दृश्य हामीले यहाँदेखि देखाउन खोजेको छौँ होइन। यो रत्नचोक एरिया, रेडियो सिमरिक 96.5 मेगाहर्जको घर चाहिँ टिकाराम दाजुकै घर हो। यो घरको छतबाट चाहिँ हामीले रत्नचोकलाई मजाले निहाल्न सक्छौँ, सम्पूर्ण पथरी बजारलाई पनि निहाल्न सक्छौँ। यो खालको ठाउँ छ। सञ्चालन गर्नुभएको होटल मनोहर होटललाई पनि हामीले यहाँदेखि निहाल्न सक्छौँ। यो विभिन्न आकृतिहरू मखुन्डोहरू छ यहाँनिर होइन, बाँसको।
मास्क
टिकाराम दाइले तपाईँले के चाहिँ गर्न आउँदैन भन्नु त ल?
गर्न चाहिँ सबै अलिअलि गर्छु, तर फुर्सद नमिल्दो रहेछ र पुरा पनि पूर्ण पनि नमिल्दो रहेछ क्या। गर्न चाहिँ अब गरिन्छ सबै नै होइन, फुर्सदमा म टाकटुक टुकटुक गरेकै हुन्छु होइन, सबै त्यत्तिकै खेर जाँदैन। जस केही गरेर सृजनशील काम गरेरै दिनहरू बितेको हुन्छ।
ल छिर्नुहोस्।
ल
यहाँ चाहिँ तपाईँको अम्बकको बोट, सुन्तला, मुन्तला, लिची सबैको चाहिँ बोटहरू यहाँ देखिने रहेछ।
यो चाहिँ यहाँ धेरै अब जातका फ्रुट कलेक्सन गरेको छु मैले, फ्रुटको बोटहरू छ त्यसमा, जस्तो चेरी यो होइन, पानमा रातो रातो लाएर खाइन्छ, यो एउटा होइन फल हो, यो फलिरहेको सबै यो फल छ नि, अहिले पनि फलिरहेको छ।
ए
यो बेल हो, यो बयर हो, यो सबै मैले कलकत्ताबाट लिएको हो होइन। अनि यो आँपहरू बाह्रै मासे अस्ति भर्खर फल्यो, यो सबै फल।
यो टमाटर यसरी फलाइराख्नु भएको छ यहाँनिर होइन?
अस्ति यो एकदम अर्ग्यानिक यो होइन, अब थाइल्यान्डबाट लिएको भन्ने कुरो त राम्रो जातिको हो, जसमै फल छ यहाँ। अस्ति अब लेमन टीहरू थुप्रै अर्ग्यानिक लेमन टीहरू खाइयो, यो कि आफैबाट विषादीयुक्त होइन
ए विषादी रहित।
रहित भनौँ न, यो फलाएर खायो, फुल्दैछ। अब यहाँबाट आउँछ यो लिचीहरू फुल्दैछ होइन, त्यहाँबाट थुप्रो छ यहाँ, लगभग 15-20वटा प्रजातिका बोट बिरुवाहरू छ यहाँ होइन, फलहरू।
यो लिचीहरू यहाँ फुल्दै रहेछ। अब भनौँ तपाईँलाई खासमा के चाहिँ गर्नु आउँदैन भनेर मैले अघि नै सोधेँ, अब के भन्नुहोस् त, के चाहिँ गर्नु आउँदैन तपाईँलाई? बिरुवाको बारेमा थाहा छैन कि मूर्तिको बारेमा, सङ्गीतको बारेमा, साहित्यको बारेमा केही कुरा चाहिँ तपाईँलाई थाहा छैन होला भन्नुहोस्। थाहा नभएको कुरा के हुनसक्छ?
होइन, त्यस्तो पूर्ण त म विज्ञ पनि होइन, तर पनि जस अब मन लागेको कुराहरू चाहिँ गरिहाल्छु होइन। अब यो चाहिँ आवश्यक महसुस अब गरियो। अनि यो कस्तो भने कौसी बारी चाहिँ आवश्यक ठाने मैले, किनभने विषादीयुक्त खाना एकदम लाई होइन, अहिले जे पनि विषादी मात्रै प्रयोग गरेको हुन्छ, मान्छेहरू बिमार भएर लडिरहेको अवस्था छ होइन, धेरै जस्तो धेरै समस्याहरू आइरहेछ शरीरमा। त्यसले गर्दाखेरि अब एउटा उत्पादन गरेर खाउँ न भन्ने एउटा सोचले चाहिँ अब
त्यही त 50औँ वर्षको यो उमेरलाई तपाईँले युवा ढङ्गले, जोस र जाँगर ढङ्गले जसरी प्रयोगमा ल्याइराख्नु भएको छ, विभिन्न गीत सङ्गीत गरेर, मूर्ति गरेर, यसरी बिरुवाहरूको कलेक्सन गरेर एकदम तपाईँ एकदम जोसिलो अनि एकदम प्रतिभावान व्यक्ति हुनुहुन्छ। तपाईँलाई चाहिँ हाम्रो एकदम सलाम छ जमर्को टिमको होइन।
धन्यवाद।
र तपाईँको यस्तो कार्यहरू अझ राम्रो राम्रो हुँदै जाओस्। तपाईँले सञ्चालन गर्दै रहनुभएको, अझै श्रृङ्गार्दै गर्नुभएको मनोहर होटल एन्ड पार्क राम्रो ढङ्गले सञ्चालन गर्नुहोस् भन्न चाहिँ हार्दिक शुभकामना। यो महत्त्वपूर्ण समय, यस्तो व्यस्तताको बावजुद पनि हामीलाई केही समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। तपाईँलाई पनि धेरै धन्यवाद, किनभने एउटा बोल्ने र एउटा देखाउने एउटा अवसर प्रदान गरिदिनु भयो, जसले जुन एउटा भन्छ नि अब लुकेको कुराहरू नदेखाएसम्म चाहिँ अब त्यो बाहिर आउँदैन होइन। त्यसले गर्दाखेरि त्यो एउटा जुन एउटा तपाईँले चेष्टा गरिदिनु भएको थियो देखाउने मेरो कला होइन, एउटा जोस जागरलाई, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र के छ भने एउटा के सन्देश पनि दिन चाहन्छु भने यहाँ गरे देशमै छ होइन, हामी गर्दैनौँ। युवा धेरै युवाहरू के छ भने अहिले लाखौँ खर्च गरेर विदेशमा जान्छ। म चाहिँ के छ भने गरे देशमै पनि छ होइन, हरेक कुराहरू हामी चिन्न सक्दैनौँ, बुझ्न सक्दैनौँ, त्यसलाई बुझेर गर्दाखेरि चाहिँ हरेक कुराबाट चाहिँ आम्दानी छ। जस्तो कृषि क्षेत्रमा पनि भयो, एउटा आर्ट्स क्षेत्रमा एउटा रोजगारी अहिले लगभग यहाँ चाहिँ लेबरहरू पाउँदैन काम गर्नेहरू होइन। यहाँ लाखौँ तिरेर गर्नु भन्दाखेरि परिवारसँग बसेर 5,000 खाँदा 500 दिनको पर डेको खाँदा पनि 15,000 हुन्छ महिनाको होइन। वर्षक चाहिँ आफ्नै ठाउँमा बसेर गरौँ म भन्छु, आफ्नो देश पनि बन्छ होइन, परिवारसँग पनि सुखमय बस्न सकिन्छ।
एकदम सकारात्मक सुझाव, तपाईँको सुझाव चाहिँ सम्पूर्ण नेपाली युवाहरूले ग्रहण गर्नेछ, गर्नुपर्छ र ग्रहण गर्नुहुनेछ भनेर चाहिँ यो अपेक्षा राख्दै आजको यो कार्यक्रमबाट, जुन यो जानकारीमूलक कार्यक्रमबाट चाहिँ तपाईँ लगायत हामी पनि बिदा हुन्छौँ।
ल हस्, धन्यवाद, हस्।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।